किनभने म पश्चिमतिरै बस्छु, कैलालीको लम्बीतिरै बस्छु, म यता मेरो बस्ने वातावरण छैन। म अब आउँदाखेरि उहाँको बुद्धिजीवी सङ्गठनमा मैले थुप्रै उपत्यकाका बुद्धिजीवीहरू देख्न पाऊँ र उहाँहरूलाई म सम्बोधन गर्न पाऊँ भन्ने मैले उहाँबाट आशा र भरोसा लिएको छु। त्यो मेरो आशा र भरोसा उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, म यो पार्टीमा माओवादी आन्दोलनमा 32 साल असोज 14 गतेबाट म यसमा समावेश भएको छु, म यसमा एडजस्ट भएको छु। त्यति बेला मोहन विक्रम सिंह हुनुहुन्थ्यो। त्यस दिनदेखि यता म निरन्तर पार्टीमा, पार्टीको कार्यक्रममा, पार्टीको अनुशासन सहित म अहिले पनि यो 74 वर्षको उमेरमा एक्टिभ छु, म हिँडिरहेको छु। मैले कति सक्छु कति सक्दैन त्यो आफ्नो ठाउँमा छ। मलाई हाम्रो पश्चिमतिरबाट उखान छ, एक्लिया अहिले एक्लिया पोर पोरका भन्दा अहिले चोर। माफ गर्नुहोला, त्यो महिलाहरूको विषयलाई लिएर भनिएको, यहाँ महिला कमान्डर हुनुहुन्छ भने क्षमा गर्नुहोला। र एकबाट आशा गरिन्छ, उसले हामीलाई धोका दिन्छ। हामीले मोहन विक्रमबाट आशा गऱ्यौँ, मोहन विक्रम त अर्कै खालका मान्छे निस्के र हामीले कारवाही गर्नु पर्यो। निर्मल लामा बिचरा इमान्दार थिए, तर उहाँ पनि बुढोको कारणले उहाँ पनि ब्याक हुनुभयो। भक्तबहादुर श्रेष्ठजी जुझारू हुनुहुन्थ्यो, हाम्रो पार्टीको महासचिव, उहाँ पक्राउ खानुभयो, ठुलो यातनाको बिचमा उहाँ बिमारी पर्नुभयो। त्यसपछि हामीले मोहन वैद्य किरणको आशा गऱ्यौँ, मोहन वैद्य किरण त अगाडि बढ्दै नबढ्ने, उहाँले उपत्यकामा सेक्टर काण्ड घटाउनु भयो। म त्यति आलोचना गर्न त चाहँदैन अहिले, किनभने उहाँ मित्र शक्ति हो र मेरो गुरु पनि हो। मेरो गुरु नै मोहन वैद्य किरण हो। मोहन वैद्य किरणले 44 सालमा सेक्टर काण्ड घटाउनु भयो र उहाँ भागेर दिल्ली पुग्नु, लुक्नुभयो, विद्यार्थीलाई जिम्मा लिन लगाउनु भयो, सारा विद्यार्थी पिटिए, सारा विद्यार्थीहरू जेलमा गए। नुवाकोटको एउटा टिम जेलभित्रैबाट, कारागारभित्रैबाट कङ्ग्रेस भएर निस्कियो र बागमती अञ्चलको इन्चार्ज देव गुरुङ हुनुहुन्थ्यो, जो अहिले के हुनुहुन्छ मलाई थाहा छैन, मेरो पूर्व साथी पनि हो, नेता पनि। उहाँ चाहिँ भागेर गोरखपुर पुग्नुभयो। यो खालको धोका पाइयो। आदरणीय कमरेडहरू, त्यसपछिका दिनमा प्रचण्डहरूको उदय भयो। मोहन वैद्य किरणका कारणले प्रचण्डको उदय भएको छ र प्रचण्डहरूमाथि हामीले विश्वास गऱ्यौँ। हामीलाई के थाहा, प्रचण्ड भारतको रको संरक्षणमा, रको भने के अरे सम्पर्कमा, त्यहाँको सिबिआईको सम्पर्कमा। यो दुईटा तपाईँहरूलाई थाहा छ कि छैन, कुनै पनि देशमा सिबिआई भन्ने गुप्तचर भन्ने गृह मन्त्रालयबाट सञ्चालित हुन्छ र भारतमा यस्तो खालको घटना घट्यो। प्रधानमन्त्री इन्दिरा गान्धी र तपाईँको सिबिआईको माउडेको मिलेन, कुरा नमिलेपछि 25 सालमा हो कि कति मलाई ठ्याक्क याद छैन, उसले रको गठन गर्यो र प्रधानमन्त्रीको कार्यालयबाट परिचालन हुने खालको पनि बनायो। त्यसैले हाम्रा नेताहरू, हाम्रा प्रचण्डहरू जसलाई नेपाली जनताले आशा भरोसाको केन्द्र मानेका थिए, त्यो मान्छे त भारतीय शासकहरूको संरक्षणमा, सिबिआईसँगको सम्बन्ध प्रचण्डजीको र रसँगको सम्बन्ध बाबुरामजीको, यसरी यहाँ हामीलाई सुरुङ खान्न लगाउने, यहाँ हामीलाई कस्टडीमा राखेर हाम्रा हात खुट्टा भाँच्न लगाउने, यहाँ हाम्रा साथीहरूलाई जिउँदै खाल्डामा हाल्न लगाउने, यहाँ हाम्रा युवाहरूलाई शहीद बनाउन लगाउने आफूहरू भारतका भारतीय शासकहरूको संरक्षणमा, सीबीआई र रको संरक्षणमा भारतमा बस्छ। मलाई तब मात्र त्यसको खुलासा भयो। आदरणीय कमरेडहरू, म पहिलोचोटि जनयुद्ध सुरु हुँदा फागुन 1 गतेबाट जनयुद्ध सुरु हुने थियो र हामी माघ 29 गतेबाट हामी भूमिगत भएका छौँ। हामी पहाडतिर लागेका छौँ, हामी टिम बनाएर सिङ्गो अहिलेको सुदूरपश्चिम दुई जिल्ला बनाएका थियौँ हामी, सेती जिल्ला र महाकाली जिल्ला। र मेरो टिमको जिम्मा असम परेको थियो। केही साथीहरू बाजुरा लाग्नु भएको थियो, केही साथीहरू डोटी लाग्नु भएको थियो, केही दार्चुला बैतडी, हामी यसै लागेका थियौँ। र पहिलोचोटि म 8 महिना जेल बसेँ, फेरि छुटेँ, फेरि सङ्घर्ष कार्यक्रम गर्दै अगाडि बढ्यौँ र 55 सालमा फेरि खाइयो पक्राउ। मैले 73वटा सङ्गठन 53 सालमा बनाएको थिएँ। अछाममा त्यही सङ्गठनले अछामका सामन्तहरूमाथि सेबोटेज गर्यो, कारवाही गर्यो। कारवाही गरिसकेपछि मलाई कैलाली जिल्लाबाटै हत्कडी लगाएर लिएको छ र निर्मम यातनाका साथ मलाई राखिएको छ र त्यति बेला ज्यान मार्ने उद्योग उसले गर्यो। पछिल्लो चरणमा फेरि म फेरि 8 महिना, फेरि 9 महिना फेरि जेल राख्यो र त्यसपछि फेरि 56मा समात्यो, 56को सुरुमै फेरि जेलमा राख्यो र पिट्दै, मलाई अहिले पनि याद छ, मुखमा पट्टी बाँधेर 9 जना पुलिसहरू डिएसपी सहित। त्यो डिएसपी यदि मेरो सत्ता आयो भने, मेरो जनताको सत्ता आउँथ्यो भने, म सत्ताको पहुँचमा हुन्थेँ भने दाङको पूर्णे खड्कालाई मैले धेरै वर्ष छोडेको रक्सी फेरि पिन्थेँ, फेरि त्यसको मासु खान्थेँ भन्ने लाग्थ्यो। तर अहिले म ती पीडाहरू भुलेको छु। जिउँदै खाटा बाँध्न पठाएको छ, त्यसबाट भागेर म बाँचेको छु। पीडाहरू यी हुन्। त्यसकारण म यहाँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने यो संसारमा दुई खाले मान्छेहरू छन्। मैले भन्नु खोजेको फेरि क्षमा पाऊँ त, त्यसरी हाम्रा साथीहरूको रगत भने बगाएको छ, साथीहरू शहीद भएका छन्, साथीहरूको परिवारहरू बिचल्लीमा परेका छन्। त्यसैको रगतमाथि आज 70,000को युवाको रगतमाथि होली खेलेर आज प्रचण्ड नेता भएको छ, आज बाबुरामजी नेता हुनुभएको छ। अब विप्लव के हुने मलाई थाहा छैन, मैले त्यो च्याप्टर पछि मैले राखेको छु अहिले बोल्नुलाई। त्यसकारण शहीद परिवारको शहीदको रगतमाथि होली खेलेर जो नेता बनेका छन्, म खबरदारी गर्न चाहन्छु यो रोस्टमबाट। खबरदार, खबरदार प्रचण्डहरू, खबरदार बाबुरामहरू, म अहिले विपुललाई भन्न चाहँदैन। खबरदार तिनका मतियारहरू, यदि तपाईँहरूको प्रवृत्ति यही हो भने, तपाईँहरूको प्रवृत्ति यही हो भने, हिजोका बाचाहरूलाई तपाईँहरू भुल्दै जानुभयो, बेमानी गर्दै जानुभयो भने, म इरानका शाहको उदाहरण दिन चाहन्छु। इरानका शाहले जनताको भावना बुझेन, जनताको मर्म बुझेन, जनताका समस्या बुझेन, जनतालाई मान्छे गरेन। अन्ततोगत्वा इरानी जनताको आन्दोलनले शाहलाई भगाइदिएको छ, शाहलाई लखटेको छ इरानबाट। शाह अमेरिकामा बस्न जानुभएको छ, इरानका क्रान्तिकारीहरूले त्यहाँ पनि बस्न दिएनन्। शाह फेरि मोरक्कोमा आउनुभएको छ, त्यहाँ पनि इरानी क्रान्तिकारीहरूले बस्न दिएनन्। शाह पनामा फेरि पनामा आउनुभएको छ, त्यहाँ पनि क्रान्तिकारीहरूले बस्न दिएनन्, इरानी क्रान्तिकारीहरूले, मुस्लिम क्रान्तिकारी। उहाँ त्यहाँबाट भागेर इजिप्टमा आउनुभएको छ, उहाँको इजिप्टमा शहादत भएको छ। विडम्बनाका साथ भन्नुपर्छ, उहाँले इरानको राजा पहलवी रजाक शाह, उहाँले आफ्नो देशको मलामी लेख पनि पाउनु भएन र आफ्नो देशको कातो पाउनु भएन। म खबरदारी गर्न चाहन्छु, ओली मण्डलीलाई खबरदारी गर्न चाहन्छु, प्रचण्ड मण्डलीलाई खबरदारी गर्न चाहन्छु, बाबुराम उपेन्द्रहरूलाई खबरदारी गर्न चाहन्छु। कोही तपाईँ जनविरोधी कित्तामा उभिनु भएको छ भने, प्रतिक्रियावादी कित्तामा उभिनु भएको छ भने, गरिखाने वर्गको विरुद्धमा तपाईँ उभिनु भएको छ भने, म यही मञ्चबाट मिडियाका साथीहरू पठाइदिनुहोस्, तपाईँहरूको हालत इरानका शाहका जस्तो नहोस्। त्यति मात्र होइन, फिलिपिन्सको मार्कोस को पनि यही इरानका शाहका जस्तो हालत भएको छ। त्यो ठाउँमा उहाँहरूलाई हामीले पुर्याउनु नपरोस्, नेपाली जनताले पुर्याउनु नपरोस्। त्यो स्थिति यदि आयो भने थुप्रै नेपालीहरूको रगत बग्नेछ, थुप्रै नेपाली युवाहरूले रगत बगाउनु पर्नेछ। त्यसको जिम्मेवार हामी हुने छैनौँ, श्रमजीवी जनता हुनेवाला छैन। त्यसको जिम्मेवार प्रचण्ड हुनेवाला छन्, त्यसको जिम्मेवार ओलीले त्यसको जिम्मा लिनुपर्छ, त्यसको जिम्मा बाबुरामले लिनुपर्छ, त्यसको जिम्मा उपेन्द्रले लिनुपर्छ, अरू कसैले लिनुपर्छ, कति कति हिस्सा उहाँहरूको लाग्छ उहाँहरूले लिनुपर्छ। म आग्रह गर्न चाहन्छौँ नेपाली जनताहरूलाई नेकपा माओवादी केन्द्रलाई र यो नेतृत्वलाई त्यो ठाउँमा नपुर्याइयोस्, बाध्य नबनायोस्। म यही रोस्टमबाट थ्रेट सहितको तपाईँ उहाँहरूलाई सुझाव र सल्लाह दिन चाहन्छु, त्यो ठाउँमा हामीलाई नपुर्याइयोस्। त आदरणीय कमरेडहरू, म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, यो संसारमा दुई थरी मान्छेहरू, एक थरी गरी खाने मान्छे छ, एक थरी गरी खाने मान्छे छ, अर्को थरी बसी खाने मान्छे। म इक्जाम्पलको निमित्त, उदाहरणको निमित्त तपाईँहरूलाई सुन र फलाम भन्छु। यदि फलाम भएन भने हामी दुई कदम पनि अगाडि बढ्न सक्दैनौँ। आदरणीय कमरेडहरू, फलाम भएन भने हामी सक्छौँ कि काम गर्न? संसारको कुनै पनि कुनाका मान्छेहरू फलाम भएन भने हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ। तर सुन भएन भने हाम्रो कुनै पनि काम रोकिन्छ? मलाई लाग्छ सुन भएन भने कुनै पनि काम रोकिन्न। तर पनि यो पुँजीवादी व्यवस्थामा, यो जनविरोधी व्यवस्थामा, यो जनविरोधी सिस्टममा, यो जनविरोधी पद्धतिमा, जनविरोधी संस्कारमा सुनको हारा, फलामको चोइटो भन्ने गरिन्छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, गरी खाने मान्छे भनेको फलाम जस्तै हो। त्यसको संसारमा आवश्यक छ, यो समाजमा आवश्यक छ, दैनिक परिवारमा आवश्यक छ, समूहमा आवश्यक छ, देशमा आवश्यक छ, जिल्लामा आवश्यक छ, केन्द्रमा आवश्यक छ, टोलमा आवश्यक छ, गाउँमा आवश्यक छ। त्यसको तुलना यदि हामी सुनलाई लिने हो भने क्या सुन नभएर मान्छे बाँच्दैन? क्या सुन नभएर मान्छेको विवाह रोकिन्छ? क्या सुन घोटेर मर्न लागेको मान्छेलाई हिर्नाले पनि त्यो बाँच्छ? मलाई लाग्छ बाँच्दैन। त्यसैले यो संसारमा मजदुरहरूको जरुरत छ, मजदुरहरूको खाँचो छ। मजदुरलाई भगवान मान्नुपर्छ, मजदुरको पूजा गर्नुपर्छ, सँगसँगै फलामको पूजा गर्नुपर्छ र अर्काको शोषण गर्नेलाई धिक्कार्नुपर्छ, घृणा गर्नुपर्छ। यही उद्देश्यका साथ तपाईँ यो हलबाट यो मजदुर यो ट्रेड युनियनबाट निर्वाचित साथीहरू यही खालको स्कुल लिएर तपाईँ जानुहोला भन्ने मेरो आग्रह छ। किनभने बसे धेरै मजदुरहरू यहाँ छन्। भर्खरै हाम्रो वरिष्ठ कमिटीले राखेर जानुभयो, अरू भने ट्रेड युनियनका जानुभयो। यी ट्रेड युनियन भनेका अर्काको कमाएको खाने कुडी युनियन बेमानहरू हुन्। प्रष्ट पार्नका लागि तपाईँहरू हिन्दी फिल्ममा हेर्नुहोस्, हिन्दी फिल्ममा मजदुर र उद्योगपतिको बिचमा पुरै त्यो दिएको हुन्छ। एक्चुअली त्यो नाटक हो, त्यो फिल्म हो, त्यो मनोरञ्जनको लागि दिएको हुन्छ। तथापि पनि त्यहाँको त्यो प्रवृत्ति, अहिलेको समाजको प्रवृत्तिको बारेमा छर्लक्क पारेको हुन्छ। यदि त्यसलाई हामीले राजनैतिक रूपमा बुझ्यौँ भने, राजनैतिक रूपमा हामीले ग्रहण गऱ्यौँ भने त्यो प्रष्ट हुन्छ। त्यसकारण यो संसारमा एउटा बसिखाने मान्छेहरूको टिम छ, त्यो थोरै छ, त्यो 10 देखि 15% छ। एउटा गरिखाने मान्छेको टिम भनेको 85%, 85% यो संसारमा छन्। र ती गरिखाने मान्छेको विषयमा अहिले छलफलै र छलफल र बहसै छैन। उत्पादन पद्धतिको विषयमा छलफल छैन, उत्पादन पद्धतिको प्रणालीको विषयमा छलफल छैन, उत्पादन सम्बन्धको विषयमा छैन। तर ट्रेड युनियन प्रगतिशील नेपाली पार्टीका मुनि छत्रछायामा बसेर ट्रेड युनियनको नाम लिएर अगाडि आएका छन्। उहाँहरूलाई तपाईँहरूले छिटोभन्दा छिटो उहाँहरूको भण्डाफोर गर्नुपर्छ। उहाँहरूलाई अरू युनियनको सामने नाङ्गो नाच बनाएर चाहिँ लिन सक्नुपर्छ हाम्रो युनियनले। त्यसैले आदरणीय कमरेडहरू, हामी मान्छे हौँ। संसारमा थुप्रै प्राणीहरू छन्। यो संसारमा यो भूमिमा थुप्रै प्राणी छन्। त्योभन्दा हामी सर्वश्रेष्ठ, हामी मान्छे हो। मान्छे जीव भनेको सबभन्दा सर्वश्रेष्ठ प्राणी हो। यो यति चलाक किन छ?
हामीभन्दा कति ठुलो छ, हामी हात्तीलाई कज्याएर खान्छौँ, हामी हात्तीलाई कज्याएर चिडियाखानामा राखेर, हामी हात्तीलाई कज्याएर टुरिस्टहरूलाई मजा दिएका हुन्छौँ, मनोरञ्जन दिएका हुन्छौँ। हामीले बाघलाई कज्याएर चिडियाखानामा राखेका हुन्छौँ, हामीले जङ्गलको अर्ना भैँसी ल्याएर दुध खाने बनाएका हुन्छौँ, हामी जङ्गलको नीलगाई ल्याएर गाई बनाएका छौँ। उसबाट जन्मेको गोरुलाई जोतेर हामी, आज त ट्र्याक्टरको जमाना छ, यो 21औँ शताब्दीमा हामी गोरु जोतेर हामी प्रयोग गर्छौँ। त मान्छे यस्तो सर्वश्रेष्ठ प्राणी हो जोसँग म्याथिङ्गल छ, त्यो मथिङ्गलले सारा चिजहरू भनेर कराउँछ। गलत के हो, सही के हो, साँचो के हो, गलत के हो, सारा कुराको व्याख्या र विश्लेषण गर्छ, आफ्नो यसमा खोतल्छ। हामी त्यति नबुझ्ने कति छन् शासक वर्गको हाम्रो दूरी कति छ? आर्थिक स्थिति हेर्ने हो भने मजदुर र उद्योगपतिको हेर्ने हो भने कहाँ राजा तेली, कहाँ राजा घोष, कहाँ गङ्गु तेली हुन्छ। आज तपाईँको ब्याङ्कमा सिक्युरिटी दिने मान्छेको तलब 15-16 भन्दा माथि छैन, कसले ठेक्का लिए आउँदो रहेछ। आज ब्याङ्कमा काम गर्ने तल्लो स्तरका प्युनहरूको 13,500 भन्दा माथि हुँदो रहेछ। त्यस्तै खालको अघि भर्खरै भनेर जानुभयो हाम्रो महासचिव कमरेडले। यदि त्यो हो भने यही खालको प्रवृत्ति शासक वर्गहरूले चलाइराख्ने हो भने मन लाग्छ अब तपाईँहरूका दिन, उद्योगपतिका दिन, शासक वर्गका दिन अब धेरै कुर्नु पर्ला जस्तो लाग्दैन। त्यसकारण म आशाका साथ, विश्वासका साथ म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्ना विपक्षमा, आफ्ना विरोधी ट्रेड युनियनका वितण्डाहरूलाई तपाईँहरू भण्डाफोर गर्नुहुनेछ, उहाँहरूलाई नाङ्गे झार पार्नुहुनेछ। त्यो बिचमा नबुझेका उनीहरूसँग भएका जो मजदुरहरू छन् उनीहरूलाई बुझाएर आफ्नो सङ्गठनमा हाल्नुहुनेछ भन्ने मलाई पूर्ण रूपमा मैले विश्वास लिएको छु। म यति नै बोलौँ किनभने म मजदुरको विषयमा, ट्रेड युनियनको विषयमा मलाई त्यति थाहा छैन। र अर्को कुरो, हामी मार्क्सवादीहरू, हामी लेनिनवादीहरू, हामी माओवादीहरू, आज यो संसारमा दलाल नगोर्खा पुँजीपतिहरूको वर्चस्व छ, यो संसारमा सामन्तवादीहरूको वर्चस्व छ, यो संसारमा उनीहरूको हातमा सत्ता छ। त्यो सत्ताले मार्क्सवादी भनेपछि हेला गर्ने, लेनिनवादी भनेपछि हेला गर्ने, अझ माओवादी भनेपछि त कति हो कति, माओवादी भनेपछि त खत्तम, जो कामै नलाग्ने चिज, त्यो काम माओवादी हुँदा आएको मान्छे कामै नलाग्ने, राजनीतिक संस्कार नभएको मान्छे, राजनीतिक विचार नभएको मान्छे, यो खालको पहिले पनि प्रतिक्रियावादी मिडियाहरूले जबरजस्त रूपमा हाम्रो समाजको बिचमा, हाम्रो देशमा हालेका छन्, जसका कारण हामीलाई बडा अप्ठ्यारो हुन्छ गाउँमा गएपछि। म गाउँमा घुमिरहन्छु, मेरो कामै केही छैन अरू, म घुमिरहन्छु, मलाई स्वीकार छन्, तर माओवादी भनेपछि भन्न सक्दैनन्, तर पनि स्वीकार गर्दैन। त्यो खालको परिस्थिति प्रतिक्रियावादीहरूले बनाएका छन्, त्यसलाई चिर्न जरुरी छ। किनभने मैले अघि पनि भने, हामी हात्तीकन कज्याएर खाने मान्छेहरू, अनि हामी बाघकन कज्याएर खाने मान्छेहरू, हामीका समाजमा भएका गलत कुराहरूको हामी भण्डाफोर गर्न सक्दैनौँ, गर्नु पर्यो। बोल्नेको कम बिक्छ, हामी त बोल्नेको कम बिक्ने होइन, हामीसँग त सही चिज पनि बिकाउनु छ, साँचो कुरो बिकाउनु छ, बोल्यो भने त्यो बिक्छ। आदरणीय कमरेडहरू, त्यही हिसाबले यहाँहरू जानुहुनेछ भन्ने मैले आशा गरेको छु। र म यहाँ उभिँदै गर्दा, मैले यत्रो वर्ष यो पार्टीमा काम गर्दै गर्दा, 45-46 वर्ष काम गर्दै गर्दा म प्रचण्डलाई छोडेर आएँ। प्रचण्डसँग मैले विद्रोह गरेँ। 74 साल असौजको अन्तिममा मैले विद्रोह गरेँ, जबकि प्रचण्डहरू र प्रचण्ड मण्डली एमालेमा विलय हुन पुगे, पनि मैले विद्रोह गरेँ। मैले भने प्रचण्डलाई खुमलटारमा, सीएम कमरेड बलु राजनीति एलायन्स गरौँ, पार्टी एकता नगरौँ। मैले बुझेको थिएँ तपाईँले एमाले बुझेको हुनुपर्छ, बुझेको हुनुपर्छ भन्ने मलाई लागेको थियो। तर आज जो एकता तपाईँ गरिरहनु भएको छ, मलाई लाग्यो तपाईँले बुझ्नु भएको छैन। माथिको स्कुलिङ तल गएको छ, जिल्लामा गएको छ, क्षेत्रमा गएको छ, उहाँहरूसँग मेरो छलफल र बहस हुन्छ र उहाँहरूको कामै राजनीतिक संस्कार छैन, फर्निचरको विषय नै फर्निचरको छ, विषय नै षड्यन्त्रको छ। उहाँहरूले सिकेको, उहाँहरूले राजनीति सिक्नु भएको छैन, उहाँहरूले षड्यन्त्र सिक्नु भएको छ, उहाँहरूले बेमारी सिक्नु भएको छ। उहाँहरूसँग कुनै संस्कार छैन। त्यस्तो पार्टीसँग, त्यस्तो पार्टीको नेतृत्वसँग जो जबरजस्त रूपमा आइएनजीको कमाराको रूपमा, आइएनजीको दासको रूपमा बलियो भएको सङ्गठन एक पूर्व एमालेको, हामी त्यसैमा विलय भयौँ भने, त्यसैसँग एकता गऱ्यौँ भने हाम्रो हालत भोलि के हुन्छ? उहाँले भन्नुभयो, हामीले निर्णय गरिसक्यौँ, ओलीजी र म बसेर निर्णय गरिसक्यौँ, अब फर्किन्न कमरेडहरू, अब यसैलाई मान्नुहोस् र अगाडि बढ्नुहोस्, जो होला देखा जाए। मैले भने प्रचण्ड कमरेड, तपाईँ आफ्नो बनाएको घर भत्काएर जानुभएको छ, आफ्नो बनाएको जग भत्काएर जानुभएको छ, तपाईँ धोकेबाज हो, तपाईँ राजनीतिक गुन्डा हो, तपाईँ यसको अर्थ तपाईँलाई पाप लाग्छ, पाप लाग्नुपर्छ, यो मेरो श्राप पनि हो भनेर म त्यही भनेर आएको थिएँ। जो आजका गृहमन्त्री बादल, मैले हिजो बिहान फोन गरेर उठाउँछै उठाउन्न भनेर चाहिँ ट्राई गरेँ, तर उठाएँ, दाइ कहाँ हुनुहुन्छ भने मैले बधाई दिएँ। अरू मेरो के छ दाइ भनेर सोध्दै थियो। मैले भने भाइ अरू केही छैन, तपाईँले विप्लव ल्याएर मैले शान्ति प्रक्रियामा ल्याउनु भयो, मैले तपाईँलाई धन्यवाद र बधाई दिन मात्र तपाईँलाई फोन गरेँ भने राखिहालेँ। बुझ्नुभयो त? बादल थिए, यदि बादल नभइदिएको मलाई मन लाग्छ म प्रचण्ड समात्थेँ कि मैले अहिले सोचिरहेको हुन्थेँ, त्यति बेला म एकदम आक्रोशमा थिएँ, बिचमा आएर बादलले मलाई रोके, पछि बस भन्दै थिएँ, म भागिहालेँ। त्यसकारण के हो भनेर भन्नुहोस् भने यस्तो पार्टीमा प्रवेश गर्यो। हामीले संविधान सभाका कुरा उठाउँदै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटी बैठक बस्यो र भण्डाफोरको नीति ल्याएर आयो। केका लागि संविधान सभा? संविधान सभाको आवश्यक छैन। हाम्रो निष्कर्ष थियो 7 जनाले बनाएको संविधान भन्दा संविधान सभाको राजनीतिक एजेन्डाद्वारा निर्वाचित प्रतिनिधिहरूले राम्रो संविधान बनाउँछन्, उत्कृष्ट संविधान हुन्छ भन्ने थियो। त्यसको उहाँले केन्द्रदेखि पूर्व मेचदेखि पश्चिम महाकालीसम्म, उत्तर डोल्पादेखि दक्षिण तराईका भागहरूसम्म भण्डाफोर कार्यक्रम ल्याएर आउनुहुन्छ। आखिरकार उहाँले संविधान सभालाई मान्यो एमाले। त्यसपछि हामीले संहिताको कुरा उठायौँ। संहिताको कुरा उठाउँदै गर्दा फेरि त्यही एमाले यो देश टुक्रिने एजेन्डा हो माओवादीको, देश टुक्रिने एजेन्डाका पछाडि लाग्नु हुँदैन भनेर एमाले आयो र हामीले हाम्रा वैज्ञानिक मुक्का हामी हान्दै गयौँ, हामी हान्दै गयौँ। त्यसको विष लाग्यो उहाँहरूलाई। त्यसको विष लागिसकेपछि उहाँहरूले संहिता पनि स्वीकारेको थिएन। कमरेड एमाले काङ्ग्रेसमा बस्दै गर्दा महिनौ बित्यो, महिनौ बित्यो, अन्ततगत के शब्दमा सहमति भएको छ थाहा छ यहाँहरूलाई? एकात्मक राज्य प्रणालीको अन्त्य शब्दमा मात्रै उहाँहरू आउनुभएको छ। एमाले र काङ्ग्रेसहरू एकात्मक राज्य प्रणालीको अन्त्य शब्दमा मात्रै सहमति भएको छ। तत्कालीन हाम्रो नेता प्रचण्डले त्यो शब्दमा सहमति गरेको छ। जसरी दिल्लीमा पूर्ण प्रजातन्त्र शब्दमा सहमति गरेको थियो, गणतन्त्र शब्दमा सहमति भएको छैन दिल्लीमा पनि 12 बुँदेमा। संहिताको सभामा पनि एकात्मक राज्य प्रणालीको अन्त्य भनेपछि हामीले एकात्मक राज्य प्रणालीको अन्त्य भनेपछि सङ्घात्मक प्रणालीको स्थापना हो भनेर हामीले वकालत गऱ्यौँ र स्थापना गरेरै छोड्यौँ। एमालेको विश्लेषण गलत साबित भयो। त्यसपछि लगत्तै हामीले के उठायौँ भने गणतन्त्रका कुराहरू उठायौँ। अनि एमाले बौलायो, एमाले बौलायो गणतन्त्र। फेरि माओवादीले बेमौसमका बाजा बजायो, बेमौसमका बाजा बजायो भनेर एमाले आयो, फेरि भण्डाफोर गर्दै अगाडि बढ्यो। अन्ततगत्वा गणतन्त्र स्वीकार्न उहाँहरू बाध्य हुनुभयो। यही केपी ओली र माधव नेपालहरू नेपालमा गणतन्त्र ल्याउनु भनेको यति महँगो छ, यति पेचिलो छ गणतन्त्र, नेपालमा बेलगाडा बसेर अमेरिका पुग्नु बराबर हुनेछ, ल्याउन सकिँदैन। माओवादीका बेमौसममा बाधा हुन्, बेतुका कुराहरू हुन्। यसरी पूर्व एमाले आयो र हामी हान्दै गयौँ, हाम्रा वैज्ञानिक मुक्काहरू लगाउँदै गयौँ। आखिरकार उहाँहरू गणतन्त्र स्वीकार्न बाध्य हुनु सोच्नुपर्छ। त्यसपछि हामीले फेरि राज्य पुनः संरचनाभित्रको अर्थनीतिका कुराहरू ल्यायौँ। अनि एमाले र कङ्ग्रेसहरू कुकुरलाई घिउ पच्दैन, जसरी कुकुरलाई घिउ पच्दैन त्यसरी जनतालाई बढी अधिकार दियो भने पच्दैन भनेर आउनुभयो। हो, त्यस्तो पार्टीमा प्रचण्ड प्रवेश गरिसकेपछि हामी पुराना मान्छेहरू, हामी बुढा मान्छेहरू, जुन मान्छेले गाउँ फर्कोको पेचिलो शासनमा जुन मान्छेले पञ्चायतको कालो राजनीतिको अवस्थामा हामीले प्रचण्डहरू लगायतका नेताहरूलाई हामीले त्यहाँ पुर्यायौँ, ती मान्छेहरूलाई प्रचण्ड बाबुरामहरूले वास्ता गरेनन् र त्यसपछि पुरै पुराना मान्छेहरू हामी त्यहाँबाट भागेका छौँ र विद्रोहमा गरेका छौँ। त आदरणीय कमरेडहरू, यसरी हामी आएका छौँ। र मैले विप्लवलाई मोहन वैद्यसँग फुटिसकेपछि विप्लव मोहन वैद्यसँग मैले भनेको थिएँ पार्टी फुटाउनु हुँदैन, पार्टी फुटाउनु भयो भने या प्रचण्ड साँडे हुन्छ या प्रचण्ड बिग्रिन्छ, दक्षिणपन्थी अवसरवादीता पुग्छ तपाईँले छोड्नुभयो भने। पहिले यो तपाईँको कारणले मात्रै प्रचण्ड बाबुरामहरू क्रान्तिकारी भएका छन्, तपाईँले छोड्ने बित्तिकै यो बिग्रिन्छ भन्दै थिएँ, त्यस्तै भयो। यही धापासीमा 3.5 घन्टा मेरो किरण मोहन वैद्यसँग सफल भएको छ। र पछिल्लो चरणमा किरण वैद्य र विप्लवको फुट भइसकेपछि धेरै केही सायद 1-2 वर्षपछि मेरो भेट भएको छ। मैले विपुललाई पनि भनेको छु, तपाईँले रुसको इतिहास पढ्नु भएको रहेछ, रुसको इतिहास तपाईँले पढिदिएको भए तपाईँ यसरी जानुहुन्थेन। मैले बोलेको छु, तपाईँहरूले गलत गर्नुभएको छ। रुसमा यस्तै किसिमको घटना घटेको छ, रुसमा त्यस्तै लेनिन त्यसै बोलाउन सफल भएका हुन्।